नमस्कार जिगर खास सबैलाई। र हिजो होम मिनिस्टर सिलगढी आयो, चुपचाप फर्क्यो। त्यहाँबाट सोचेकै जस्तै राजु विष्टले केही न केही चाहिँ उडाएरै जान्छ भने जस्तै त्रिपक्ष वार्ता 2024 को जनवरी महिनामा हुन्छ भन्ने चाहिँ भन्यो। यदि साँच्चै त्रिपक्ष बैठक हुने हो भने चिठी चपेटा केही छैन। अनि आउनुहोस् यहाँनिर खास त्रिपक्ष वार्ता चाहिँ किन हुनु हुँदैन। उदाहरण दिन्छु तपाईँहरूलाई जम्मू कश्मीरको। जम्मू कश्मीरमा आर्टिकल 370 हटाउने बेलामा के त्यहाँनिर केन्द्र सरकार महबूबा मुफ्ती, फारुक अब्दुल्ला, ओमार अब्दुल्लाहरूसँग बस्यो? जम्मू कश्मीरको तमाम नेताहरूसँग बसेर हामी आर्टिकल 370 हटाउँदैछौँ है भन्यो कि सबैलाई हाउस अरेस्ट गरेर केन्द्र सरकारले डिसिजन लियो, त्यो भिटो। अनि हाम्रो मुद्दा अहिलेसम्म केन्द्र सरकारलाई थाहा छैन गोर्खाल्यान्ड हो भनेर। अनि यसमा त्रिपक्षीय बैठक डाक्नु अनि हाम्रो हितमा राज्य सरकार चाहन्छ कि चाहँदैन, अब राज्य सरकारमाथि छ, राज्य सरकार त्रिपक्षीय बैठकमा आएको राम्रो भनेर राजु विष्टले भन्छ। हाम्रो हितमा केन्द्र सरकार पनि छ के त? किन भन्नुहोस् त? यदि साँच्चै हाम्रो लागि केन्द्र सरकार इमान्दार हो भने त्रिपक्ष बैठक कसरी बोलाउँछ? यहाँ त बाइपार्टाइट मिटिङ हुनुपर्ने, केन्द्र अनि यहाँको स्टेक होल्डर्सहरू हो किन भन्नुहोस् त? उदाहरण दिन्छु तपाईँलाई। सपोज मैले कसैकोबाट कुनै जिउको अङ्ग लिनु छ अरे, ओइ म तेरो जिउको यो अङ्ग लिन्छु नि ल भन्छ कि बिहोस पारेर सुटुक्कै के गरेर त्यो अङ्ग लिन्छ। उदाहरण दिएकै हेर्नुहोस्, यो क्रिमिनल थट होइन। जुन मान्छेकोबाट नहुने चिज लिन्छ त्यो अङ्ग त त्यो मान्छेको लागि एकदम महत्त्वपूर्ण कुरा हो नि त, दिन्छ सरसल्लाहमा भन्नुहोस् त। त्यस्तै गरी बङ्गालको लागि हाम्रो भूभाग एउटा रोयल्टी खाने ठाउँ हो, सुनको अन्डा दिने कुखुरा हो। अन्त बङ्गाल सरकारसँग यहाँको स्टेक होल्डर्सलाई लिएर चाहिँ केन्द्र सरकार बात गर्दाखेरि ओ बङ्गाल सरकार अब यिनीहरूलाई गोर्खाल्यान्ड दिउँ ल भन्दा बङ्गाल सरकार मान्छ? यो नहुने कुरा हो। त्यसै कारण हेर्नुहोस्, यसपालि अस्तिको वर्षसम्म भाजपा सरकार मेजोरिटी बहुमतमा हुँदा केही गरेन, अहिले त झन् केही गर्न सक्दैन भाजपा सरकारले, किनभने भाजपा सरकार बहुमतमा छैन। अनि 26 को चुनाव हेरेर बङ्गालको राजनीतिलाई बिगार्नु छैन भाजपालाई। अनि यसको उपाय के छ हेर्नुहोस्, तपाईँहरू जुनै पनि पार्टीमा होस्, तपाईँहरू एक खेप गोर्खा भएर सोच्नुहोस्। फेरि पनि भन्छु, माथि सदनको प्रक्रिया कस्तो छ त्यसको लागि एउटा सानो उदाहरण दिन्छु है, पहिला हेर्नुहोस् है। अखण्ड बङ्गालको प्रस्ताव आउँदाखेरि कालेबुङ विधायक रुदेन सादाज्यू एब्सेन्ट भयो, त्यहाँ गएन। त्यसलाई पनि एउटा भोटिङको रूपमा लिन्छ। कस्तो भन्नु त, एब्सटेन। विधायकज्यू किन गएन? किनभने बङ्गाल सरकारकै एलायन्सको हो विधायक, यता विधायक गोर्खा हो, समर्थन गर्नु नि सक्दैन, विरोध गर्नु पनि सक्दैन, त्यसलाई चाहिँ एब्सेन्ट बस्दिँदा चाहिँ एब्सटेन भोटिङ भन्छ। जस्तै उदाहरण, रसिया युक्रेन वार हुँदाखेरि वेस्टर्न कन्ट्रिजहरूले इन्डियालाई यस्तो चाप्यो, तिमी कसको पक्ष लिने भन्दा इन्डियाले न्युट्रल स्टान्स खेल्यो, न म रसियाको पक्षमा न म युएसएको पक्षमा, म केवल आफ्नो हित इन्डियाको पक्षमा भन्यो।
त्यो न्युट्रल स्ट्यान्स, एब्सटेन। र यो विदेशको इन्टरनेसनल मञ्चहरूमा पनि त्यस्तै हुन्छ। भोटिङ तीन प्रकारको हुन्छ, फेभरमा, अगेन्स्टमा, एब्सटेनमा। मैले यो किन भन्दैछु भने अब राम्ररी सुन्नुहोस्, हेर्नुहोस्, यो सब कुरा चाहिँ कहाँ लागु हुन्छ भने चाहिँ राजु बिष्टको राजीनामादेखि सुरु हुन्छ यो कुरा। राजु बिष्टको राजीनामाको कुरा चाहिँ मैले किन गर्दैछु भने चाहिँ न भाजपा, न कङ्ग्रेस, न तृणमूल, कुनै पनि राष्ट्र पार्टीबाट हाम्रो मुद्दा फतेह हुँदैन। हेर्नुहोस् है, सुन्नुहोस् है, किनभने सदनमा 543 भोट छ एमपीहरू, हाम्रो त्यो मध्ये एउटा हो। अब एउटा कङ्ग्रेसकै साथमा गयो भने भाजपाले विरोध गर्छ, भाजपाकै साथमा गयो भने कङ्ग्रेस तृणमूलले विरोध गर्छ, हो कि र भन्नुहोस् त। त्यहाँनिर चाहिँ एउटा न्युट्रल स्ट्यान्स, आफ्नो खालि गोर्खाल्यान्ड हितमा मात्रै खेल्ने एउटा स्वतन्त्र क्षेत्रीय पार्टीको उम्मेदवार चाहियो नि त, हो कि भन्नुहोस्। त्यसमा प्राइभेट मेम्बर बिल ल्याउँदाखेरि चाहे भाजपाको होस्, चाहे कङ्ग्रेसको होस्, चाहे अरू पार्टीहरू होस्, जनता दल युनाइटेड भन्छ या एसपी भन्छ, सापा भन्छ, यिनीहरू सबैलाई लबीको माध्यमबाट एउटा स्वतन्त्र उम्मेदवार, इन्डिपेन्डेन्ट क्षेत्रीय पार्टीको एमपीले चाहिँ लबीको माध्यमबाट चाहिँ आफ्नो बिल पेस गरेर पास गर्ने सम्भावना त्यो मात्रै छ। अनि राजु बिष्टको राजीनामाको प्रक्रिया पहाडबाट उठेर लो राजीनामा दिनुपर्छ भन्यो भने चाहिँ 6 महिनाभित्रमा बाइपोल हुन्छ। यही हो एक मात्र गोर्खाल्यान्ड पाउने बाटो। कुनै केन्द्रको पार्टीको भरोसामा छिनाफाना हुँदैन हाम्रो मुद्दा। अनि यसमा यहाँको क्षेत्रीय पार्टी कसैले पनि यो बाटो देखाउँदैन। हिजो मात्रै हेर्नुहोस् न, गोजमुमोको सायद केन्द्रीय भाइस प्रेसिडेन्ट हो कि प्रवक्ता हो डाक्टर भारती, उहाँले राजु बिष्टले सदनमा बोलेको स्वागत अरे, त्रिपक्षीय वार्ता अब सबैजना जानुपर्छ, स्टेक होल्डर्सहरू, यसमा केन्द्र सरकार गोर्खाल्यान्ड दिने पक्षमा छैन, छैटौँ अनुसूची, फिफ्थ सेड्युल या फिफ्थ सेड्युल, यो सब अझै पनि व्यवस्थाको कुरा गर्ने, व्यवस्थाको लागि जन्मेको हो गोजमुमो, छैटौँ अनुसूचीको विरोध गरेर जन्मेको हो गोजमुमो, अहिले आएर छैटौँ अनुसूचीको कुरा गर्नु सुहाउँछ? अनि पहाडको मान्नुहोस् या नमान्नुहोस्, पहाडको तमाम पार्टीहरू एकदम आतुर छ, केन्द्रले बैठक बोलाओस्, जे देनी दियोस्, हामी जान्छौँ, हामी मान्छौँ भन्ने। यतिको लागि हो यत्रो सालको त्याग, बलिदान, शहीद, राजनीति। र जनता, हाम्रो पहाडको नेताहरू अब डाँडाको घाम जस्तो डुबिसकेको, यिनीहरूको भरोसामा राजनीति हुँदैन, अब हाम्रो मुद्दा पार लाग्दैन। त्यसै कारण तपाईँहरूले एकखेप जुन चाहिँ सदनको प्रक्रिया, स्वतन्त्र उम्मेदवार, क्षेत्रीय पार्टीको मान्छे गयो भने स्वतन्त्र उम्मेदवारै गनिन्छ। यहाँनिर स्वतन्त्र उम्मेदवार भन्ने बित्तिकै तपाईँहरूको के धारणा छ भने चाहिँ म्युनिसिपालिटीमा स्वतन्त्र उम्मेदवार जुन चाहिँ सरकार बस्छ, जुन चाहिँ बोर्ड गठन हुन्छ, ए त्यसमै बिक्री भइहाल्छ, हर्स ट्रेडिङ भनेर म्युनिसिपालिटी जिटिएको चुनावको स्वतन्त्र उम्मेदवार, पञ्चायत चुनावको स्वतन्त्र उम्मेदवार बिक्री भएको जस्तो माथि सदनको एमपी नसोच्नुहोस्। सदनको भिन्नता छ। जबरजस्ती भाजपाले सरकार बनाए भाजपामै जानु पर्दैन, कङ्ग्रेसले सरकार बनायो भने कङ्ग्रेसमै जानु पर्दैन। प्राइभेट मेम्बर बिल ल्याउनुको लागि स्वतन्त्र उम्मेदवार भएर सबै पार्टीसँग लबी खेल्नु एकदम सहज पर्छ। जस्तै हेर्नुहोस् न, नेपाली भाषा मान्यता कसरी पायो? प्राइभेट मेम्बर बिल, क्षेत्रीय पार्टीको एमपीको बदौलत। यो सब गणित, यो सब राजनीति हासिल गरेको बाटो देख्दा देख्दा पनि हाम्रोहरूले यो बाटो अप्नाउन चाहँदैन। किन? किनभने भोट लेनदेन भइरहेको छ। यिनीहरूलाई राष्ट्रिय पार्टीहरूको क्यान्डिडेट ल्याउनुमै यो फाइदा हो, मुद्दा फाइदा होइन यिनीहरूको लागि। त्यसै कारण फेरि एकचोटि भन्छु, हेर्नुहोस्, एकमात्र उपाय छ। भाजपा सरकार बहुमतमा छैन, ए त्यो पालि छिनाफाना हुँदैन भनेर 5 साल त्यतिकै खेरो फाल्नुभन्दा क्षेत्रीय पार्टीहरूले हरेस खाइसक्यो, सरकार गोर्खाल्यान्ड दिने पक्षमा छैन भनेर। किन छैन? गणित हो नि त, गणित बहुमतमा छैन नि त, त्यही कारण दिँदैन। यसलाई सम्भवत बाटोमा जानु चाहिँ के हो? राष्ट्रिय पार्टीको सांसदलाई रिजाइन गर्नु लगाएर चाहिँ 6 महिनामा बाइपोल गराएर आफ्नो क्षेत्रको आफ्नो उम्मेदवार, योग्य उम्मेदवार पठाउनु चाहिँ हाम्रो मुद्दा हासिल गर्ने बाटोतर्फ जानु हो। त्यसै कारण भनिदिएको, जुन चाहिँ राजु विष्टले फेरि बगम फुसे कुरा गरेर गयो त्रिपक्ष वार्ता, त्रिपक्ष भन्ने बित्तिकै बङ्गालकै व्यवस्थामा फेरि केन्द्रले घोच्नु खोज्दैछ हामीलाई। जस्तै जीटीए त्यसै गराएको बङ्गाल सरकारले होइन, केन्द्रको दिशानिर्देशमा गराएको। केन्द्रले बङ्गाललाई भनेर जीटीए चुनाव गर्नु लायो, पञ्चायत चुनाव गर्नु लायो, लास्टमा के भयो भन्नुहोस् त? भाजपाको भाइस प्रेसिडेन्टको चुनाव प्रक्रिया हुँदै गर्दा चाहिँ बङ्गाल सरकारलाई भन्यो, तिमी मेरो उम्मेदवार जयदीप धनखडलाई भोट देऊ, यता जीटीए चुनाव गरौ, पञ्चायत चुनाव गरौ, हामी चुहो लगाएर बस्छौँ भन्यो। यो उनीहरूको साँठगाँठ। माथि हेर्नुहोस् त, यहाँनिर एकाअर्का द्वन्द्व खेल्ला जस्तो गर्छ, माथि उनीहरूको अलग्गै राजनीति मेलमिलापको हुन्छ। यो सबदेखि अलग्गै बाँच्नुको लागि हामीले क्षेत्रीय स्वतन्त्र उम्मेदवार उठाउनुपर्छ राजु विष्टको बदली। त्यसकारण एकखेप सोच्नुहोस् तपाईँहरूले। म त बारम्बार सामाजिक सञ्जालबाट प्रचार नै गरिरहेछु, असर पर्छ नि सामाजिक सञ्जालबाट पनि। राजु विष्टले राजीनामा दिनुपर्छ भन्ने कुन कुन तरिका हुन्छ, कमसेकम एकखेप त जाग्नुहोस्। र यति नै छ आजको लागि। त्रिपक्षीय बैठक किन हुनु हुँदैन, द्विपक्षीय बैठक हुनुपर्छ। कश्मीरको इस्युमा के भएको थियो, जयदीप धनखडको भोटिङ प्याटर्नले यहाँ जीटीए चुनाव कसरी गरायो, हेर्नुहोस्। केन्द्र सरकार राज्य सरकार मिली मिली हामीलाई बोरामा हाल्दैछ। यो सब बताइदिए, आँखा खोल्नुहोस् तपाईँहरूले, ढिलो नहोस्। धन्यवाद।